नमस्कार, म रामशरण न्यौपाने पाँचघरे। आज म आफैले सिर्जना गरेको मोहिनी एकादशी महात्म्य सारांश वाचन गर्न गइरहेको छु। यो यसरी सुरु हुन्छ। जिज्ञासा बटुले युधिष्ठिर पुगी श्री कृष्णका पासमा, के होला प्रभु मोहिनी पवितयो एकादशी खासमा। पूजा के विधिबाट हुन्छ हरिको चाहेर के मासमा, सारा मानव मोक्ष हुन्छ कसरी पर्दैन वित्यासमा। सुन्दा प्रश्न मिठो युधिष्ठिरतिरै हेरेर प्यारो गरी, सारा तथ्य उहाँ खुलाउनु भयो श्री कृष्णले सो घरी। मान्छेले जति नै गरे व्रत यहाँ आनन्द पाए बडो, आस्थाले व्रत सत्यदेखि अहिले चल्दैछ निर्बाधयो। बेला उत्तम शुक्ल पक्ष महिना वैशाख हो यो अनि, सारा पाप पखाल्छ यो दिवसको एकादशीले पनि। पूजा हुन्छ विशेष रूप हरिकै प्यारो मुरारी भनी, गर्जामा व्रत पूर्ण हुन्छ अविदा सुध्रिन्छ है जीवनी। श्रद्धा धेर जगाउनु विनयले सम्झी पुकारी हरि, खोजी फुल अगस्तिका कमलका अर्पेर श्रद्धा गरी। गोपी चन्दन पारिजात तुलसी श्रीखण्ड माला धरी, गर्दा पूजन बेस हुन्छ हरिको सेवा गरी बेसरी। श्री नारायणको विशेष प्रतिमा पार्दै सफा निर्मल, भारी स्नान गराउँदै जतनले हालेर गङ्गा जल। पूज्दा उत्तम पीत वस्त्र पहिरी राखेर भेटी फल, जान्छन् पाप सबै हटेर नरका धोएर एकै पल। गर्दामा व्रत खासमा जन सबै बस्ने निराहार हो, एकाहार किबा अशक्त जनमा खासा फलाहार हो। इच्छामा प्रभुको कण्टक बनी चल्दैछ संसार यो, बस्दामा व्रत मोहिनी सहजले हुन्छन् सबै पार हो। राखी पूर्ण शरीर शुद्ध दशमी बाटै हविष्यन्नमा, अर्पी निर्मल भक्ति भाव हरिको चर्चा तथा गानमा। गर्दामा हरिको विधान पूजीले पूजा त आराधना, गीता शास्त्र पूजेर वाचन गरे पुग्लान् सबै कामना। गर्दा उत्तम द्वादशी तिथि विषय पूजा र पारायण, डाकी ब्राह्मण शुद्ध साधक खुबै सम्झेर नारायण। केही अन्न र वस्त्र द्रव्य सहितै खुवाइदिए भोजन, मान्छे बन्दछ देवदूत सहसा भोग्नेछ इन्द्रासन। साँच्चै हो व्रत मोहिनी भुवनको सामर्थ्यशाली अति, जो गर्ला व्रत बस्छ पार्षद बनी वैकुण्ठमा नै जति। यसमा धर्म छ वाजपेय तकको पाइन्छ उम्दा गति, हाम्रो पद्म पुराणमा छ यसको चर्चा भएको अति। त्रेतामा अघि रामचन्द्र वनमा बस्दा बडा कष्टमा, सीताजीसितको वियोग बहुतै गाढा भएथ्यो जहाँ। सारा दुर्दिन नाश हुन्छ कसरी भन्ने खुला प्रश्नमा, सारा तत्त्व उनै वशिष्ठ ऋषिले खोले बुझाए त्यहाँ। जे जस्तो दुःखको उपाय छ यहाँ संसारमा देखिए, गल्तीले जति भासिए मनु जति सामर्थ्यले उक्लिए। सारा विघ्न हटाउने व्रत महान एकादशी मोहिनी, हाम्रा वेद पुराणमा छ यसरी चर्चा भएको। अनि गङ्गाका तट एक शान्त नगरी भद्रावती नामको राजामा धृतिमान आसीन थिए उम्दा सबै कामको। सारा मानव नै समुन्नत थिए शोभा थियो धामको, गर्थे उत्तम धर्म राज्य हरिमा आस्था थियो आमको। एउटा वैश्य थियो सुभक्त हरिको सम्पन्नशाली उहाँ, लेखिन्थ्यो धनपाल नाम जसको श्रद्धा थियो देशमा। गर्थ्यो उत्तम कार्य जो मुलुकमा निर्माण भारी गरी, बाटो ताल तलाउ मन्दिर तथा उद्यान नाना थरी। छोरा पाँच थिए दुराग्रहमुखी थियो धृष्ट बुद्धि तर, लागेको मदमांस स्त्री गमनमा छोडेर रातै घर। गर्थ्यो रोज भिडेर झोज झगडा रुन्थे सयौं धरधर, यस्तै चाल गरेर देशभर नै फैलेर छायो डर। छोराको मतिभ्रष्टदेखि बिचरा साह्रै निराशा परे, यस्तैमा घरभित्र पस्न नदी थातै निकाला गरे। लाग्यो जङ्गलमा परन्तु निशीमा आएर चोरी गरी, दोषी दुर्जन जेलमा पनि पर्यो माफी भयो केही घरी। लागे थियो जब घोर जङ्गल झनै भोको र प्यासी बनी, भेट्टायो दिन केही ठुला ऋषि उनै कौडिन्यलाई। अनि गङ्गा स्नान गरेर शान्त मनले लिन्थे जहाँ आसनी, बाछिट्टा जलको परेर बहुतै चङ्गा भयो त्यो पनि। पर्दै पाउ झुकेर नै विनयले बोल्दो भयो त्यो अनि, हे प्यारा ऋषि प्रेमले अबुझको अड्को फुकाउ भनी। केले यो दुःखमा म भासिन पुगे यस्तो वियोगी बनी, के हो मोचनको उपाय अहिले आज्ञा होस् यो पनि। बस्दै ध्यान विचारमा छिन घडी हाँसेर बोले ऋषि, झुल्के घामसँगै सबै भुवनको भाग्नेछ कालो निशी। भुल्दामा लिन मोहिनी व्रत भयो दुर्भाग्य यस्तो विधि, गर्दामा व्रत विघ्न हर्छ सहजै मिल्नेछ पक्का निधि। यस्तो बात सुनेर उच्च ऋषिका आयो दया बेसरी, पर्दै पाउ झुकी खुला हृदयले आस्था असाध्यै धरी। लाग्थ्यो उत्तम मोहिनी व्रत लिनै सारा तयारी गरी, लाग्यो उत्तम मोहिनी व्रत लिनै सारा तयारी गरी। त्यो पारायणमा थियो वर दिए आएर आफै हरि। श्रद्धाले जब मोहिनी व्रत गर्यो सम्पन्न धेरै बनी, उम्दा सुन्दर देवदूत रूपमा, उम्दा सुन्दर देवदूत रूपमा बस्दो भयो त्यो। अनि आयो पुष्पक विष्णु लोकतिरको बाटो ततायो पनि, पायो पार्षद बन्न शोभित बनी वैकुण्ठ मेरो भनी। साँच्चै ईश्वरको अधीन छ सदा यो देहरूपी रथ, चल्नै पर्दछ लोक धर्मतिर हो राखेर नै हिम्मत। भोग्नै पर्दछ पाप धर्म सबले जो कर्मको सङ्गत, बस्नै पर्दछ मोहिनी पवित्र यो एकादशीको व्रत। बस्नै पर्दछ मोहिनी पवित्र यो एकादशीको व्रत। ओम नमो भगवते वासुदेवाय। कृष्णाय नमः, कृष्णचन्द्राय नमः, रामाय नमः, रामचन्द्राय नमः। ओम समाप्तम।